भजन सङ्ग्रहको पुस्तक 20 अध्याय 6 पद। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। परमेश्वरबाट प्राप्त भएको अभिषेकमा थुप्रै फलहरू हुन्छन्। ती सबैमध्ये एउटा यो पनि हो कि त्यही अभिषेकको कारण परमेश्वरले हामीहरूको रक्षा गर्नुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय 27 पदमा पढ्यौँ भने त्यहाँ हामीले यो थाहा पाउन सक्नेछौँ कि उक्त अभिषेक एक व्यक्तित्व हुनुहुन्छ। त्यो व्यक्ति जो हामीमा वास गर्नुहुन्छ, हामीलाई मार्गदर्शन गराउनुहुन्छ वा बाटो देखाउनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। सत्यद्वारा बाटो देखाउनुहुने व्यक्तित्व पवित्र आत्मा हुनुहुन्छ, जुन कुरा हामीले पढ्न सक्नेछौँ। पापदेखि टाढा रहेर खराबीदेखि विजय बनाउनको लागि पवित्र आत्माले हामीहरूको मार्गदर्शन गराउनुहुन्छ, हामीहरूलाई सतर्क र होसियार बनाउनुहुन्छ, साथै हामीहरूलाई आत्मिक हिम्मत दिनुहुन्छ। यसकारण हामीहरूलाई पापको घिनलाग्दो दलदलबाट छुटकारा दिइन्छ वा बचाइन्छ। पवित्र आत्माको अभिषेक हामीमाथि परमेश्वरको अधिकार या हकको छाप या चिन्ह हो। जति बेला हामीहरू प्रभु येशू मसीहलाई ग्रहण गर्दछौँ, त्यति बेला नै परमेश्वरले हामीमा पवित्र आत्माको छाप लगाउनुहुन्छ। जति बेलादेखि हामीमा पवित्र आत्माको छाप परमेश्वरले लगाउनुहुन्छ, त्यस बखतदेखि नै परमेश्वरको अधिकार हामीमाथि हुन जान्छ। यसकारण परमेश्वरले हामीहरूलाई रक्षा गर्नुहुन्छ। एकजना व्यक्तिले यदि आफूलाई असुरक्षित सोच्दछ तब ऊ अशान्त रहन्छ। हामीहरूको अगाडिका चुनौती र समस्याहरू चाहे जति नै सुकै ठुलो किन नहोस्, तर यदि परमेश्वरले हामीहरूलाई छुटकारा दिनुहुनेछ, बचाउनुहुनेछ र स्थिर बनाउनुहुनेछ भन्ने कुरामा दृढ विश्वास गर्दछौँ भने तब हामीहरू भयभीत हुने छैनौँ, डराउने छैनौँ। परमेश्वरको अभिषेक हामीहरूमा पनि छ भन्ने विश्वासले हामीहरू भरिन सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।